देउरालीबाट यसरी उँधो आइसकेपछि देउराली, यो देउराली पानीघाट सडक मार्ग हो, त्यहाँबाट यसरी टर्निङ हुनेछ र हामी चाहिँ बिस्तारै यहाँ चाहिँ राम्रो सोलिङ छ र अहिले हुजुर these are I think I know भने जस्तै छ। ट्याउ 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 ट्याउ। यो चाहिँ सोलिङ राम्रो भएको छ। यो बिचमा टाइपिङहरू हालेर भयो। यो सोलिङ भएको 4-5 वर्ष। यो चाहिँ त्यतिखेर प्रदेशको 25 लाख र सङ्घको 50 लाख, जम्मा 75 लाखको काम भएको थियो। त्यसमा पानी, खानेपानीहरू लगायतको काम र यो सोलिङ लगायतको काम भएको थियो। यसरी उँधो जान मिल्छ, राम्रो छ। यो थामी सङ्ग्रहालय हो। थामी सङ्ग्रहालय। गेटसम्म आइपुगेको छौँ। यो गेटमा भने जस्तो चाहिँ बनाएनन्। अझ यहाँ माथि हामीले चाहिँ ढ्याङ्ग्रो राख्ने भन्ने हाम्रो प्लान थियो, तर अलि भएन। यो पछि फेरि बनाउनु पर्नेछ। र यता चाहिँ तिलक पोखरी अनि चुलोहरू छ भने यता चाहिँ यो गार्ड बस्ने भवन हो र अरू अरू चाहिँ यता संरचनाहरू चाहिँ यता बनेको छ। ल, यो चाहिँ तिलक पोखरी एरिया थामी सङ्ग्रहालयमा छौँ। यहाँ पनि पो बार लागेको छ यो तेरिका। यहाँ कसरी जाने? ए, यहाँ पुल रहेछ नि त, यहाँ पुल रहेछ होइन। यो पुल, यहाँ पनि पुल छ। यो चाहिँ अहिले ओहोर नजाओस् भनेर बार लगाएको छ। यो माथिबाट आउने छाराहरू। यहाँ तपाईँहरूले आउनु चाहनुहुन्छ भनेदेखि यो चाहिँ तिन धारा हो। यहाँ चाहिँ नुहायो भनेदेखि तपाईँहरूको पाप साप सबै जान्छ। यो धारा यस्तो छ होइन। यो चाहिँ एकजना गोम्फुङको एकजना सरले धाराको यो टुटी चाहिँ उहाँले उहाँको पिताहरूको नाममा हाल्नुभएको हो। यो चेन्जिङ रुम, यो चाहिँ परम्परागत शैलीको ढुङ्गे धारा, के अरे ढुङ्गे साँगु। अनि यस्तो छ है एउटा। त्यताको चाहिँ अलिअलि पानी कम भएर अलि राम्रो छारा देखिँदैन रहेछ। यो प्रतीक्षालय, यो पनि डिपिआरभित्र बसेर सहयोग गर्नुभएको हो, व्यक्तिगत प्रतीक्षालय बनाउनु भएको हो। कुलबहादुर थामीको नाममा बनाइएको प्रतीक्षालय हो। यहाँ यसरी शीत पर्छ है, हिउँ तुसारो, यसमा चिप्ल्यो भने के होला भन्ने कुरा हो। यो चाहिँ 2017 सालमा बनेको रहेछ। यहाँ यसरी लेखेको पनि छ है, 2017 सालको। यो अहिले तुसारोले यहाँको सबै बोट बिरुवाहरूलाई राम्रो भएको छैन। यो चाहिँ हाम्रो सेती नाग हो। यहाँ सेती नाग हुनुहुन्छ यहाँ चाहिँ। अहिले पानी पनि थोरै छ। जय भगवान्। तपाईँहरूले पनि यहाँ दर्शन गर्नु सक्छ। यहाँ चाहिँ बुढापुर्खाको भनाइअनुसार चाहिँ सेतो नाग, सेतो पाहा, सेतो कालिज, सेतै मृग हिँडी खेली खाने ठाउँ हो यो चाहिँ।
यसरी हामीले भूमे पर्व, उँधौली पर्व चाहिँ प्रायः यहीँ मनाउँछौँ र यहीँ मनाउँदाखेरि भूमे चाहिँ हामीले त्यसरी स्थापना त्यहाँ हुनुहुन्छ भूमे। अनि यता चाहिँ यो सेती नागकुण्ड हो हैन। अब यहाँ चाहिँ तिलक पोखरी, यहाँ चाहिँ के भनाइ छ भनेदेखि यहाँ चाहिँ हिजो पुर्खाले चाहिँ अल्लो धुने ठाउँ भनेर भनिन्छ। आज यहाँ माछा हालेको थियो, चिसोले गर्दा माछा जति सबै तल गए जस्तो छ। यहाँ चाहिँ खासै माछा छैन, अहिले देखिँदैन। यहाँ माछा हालेको थियो, यो चिसोको कारणले गर्दाखेरि सबै तल बस्दो रहेछ अरे भन्ने सुन्नुमा आएको छ। ल गाइस, म चाहिँ आज यसो यहाँ पहिला पनि म यसको कार्य समितिमा थिएँ र अहिले पनि जापान जानुभन्दा अगाडि थिएँ। दुई कार्यकाल सचिव चलाएँ। र माया लाग्दो रहेछ आफ्नो ठाउँ, आफूले दुःख गरेको ठाउँको। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर छ, यो चाहिँ हाम्रो ऊ हो के अरे, यो चाहिँ हाम्रो पिकनिक पार्क हो। यहाँ चाहिँ पिकनिक पनि खान सकिन्छ। त्यसमा पानीको बत्तीको व्यवस्था सबै छ। अब यसलाई अलिकति व्यवस्थित बनाउनु बाँकी छ होइन। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ थामी सङ्ग्रहालयको चाहिँ र तपाईँहरूले यहाँबाट सिधै माथि भ्यू टावर र बुद्ध पार्क, माथि बुद्ध पार्क बन्दैछ। त्यो बुद्ध पार्क जानको लागि पनि यो सिँढी हाइकिङ रुट बनाएको छ। यो चाहिँ हाइकिङ रुट भन्छ के अरे, यो सुनखरी अर्किड हाइकिङ रुट। यो चाहिँ यहाँबाट चाहिँ माथि सिधै उसँग पुग्छ भ्यू टावर अनि बुद्ध पार्कसम्म पुग्छ होइन। र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो पुर्खाले हिजोको दिनमा अल्लो उसिन्नको लागि, त्यो अल्लो उसिन्नको लागि आगो फुक्ने ठाउँ हो यो चाहिँ। यहाँ चाहिँ आगो फुक्ने ठाउँ र त्यो अल्लो पकाउने ठाउँ यो चाहिँ। यो चाहिँ चुलो छ, 3 चुलो। र त्यो सँगसँगै योमा उ गरेर यसमा चाहिँ पछार्दै यो ढुङ्गामा चाहिँ तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। यो ढुङ्गामा चाहिँ त्यहाँ उसिन्ने अनि पछार्ने यहाँ त्यो अल्लोलाई, र त्यसपछि त्यहाँ लगेर चाहिँ त्यो धुने, पखाल्ने। यहाँ चाहिँ पछार्ने, त्यो जुन रेसा निस्किनुपर्छ अल्लोबाट, त्यो त्यसपछि मात्रै लुगा बनाउन सकिन्छ। र हो त्यो अल्लोलाई चाहिँ पछारेर चाहिँ यहाँ यो पोखरीमा लगेर चाहिँ धुने भन्ने किंवदन्तीहरू बुढापाकाले भन्नुहुन्छ। म यतापट्टिको पार्कमा आइसकेको छु। यहाँ चाहिँ यहाँ साँचो चाबी लगाएको रहेछ। यहाँभित्र यो अहिले बन्द छ, अहिले काम पनि भइराखेको छैन यहाँ। अब अहिले बागमती प्रदेशबाट लगभग लगभग यो बगैँचाहरू बनाउनुको लागि 25 लाख परेको छ। अब त्यो कति अहिलेको बजेट आएअनुसार 20% काटेर आउने भन्ने कुरा छ होइन, त्यो हुने होला। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो दुईवटा भवन, यो दुईवटा भवन चाहिँ हामीले परम्परागत रूपमै हामीले परम्परालाई झल्काउने टाइपको बनाएको छौँ। यो दुईवटा घर चाहिँ के को लागि भन्दाखेरि यसमा चाहिँ हामीले यहाँ जति पनि घुम्न आउनुहुन्छ भोलिको दिनमा उहाँहरूको लागि बस्ने सुविधा पनि छ यो ठाउँमा। यहाँ चाहिँ है यो दुईवटा खासै चारवटा भवन हो। अब यसको यतापट्टि उँभो यस्तो ठाडो उँभो दुईवटा हुन्छ र डिपिआर अनुसार, र त्यहाँ उँभो ठाडो एउटा हुन्छ। अझै दुईवटा भवन बन्नै बाँकी छ यहाँ डिपिआरले भनेअनुसार चाहिँ। त्यसमा चाहिँ यहीँ आएर बस्न पनि सक्नुहुन्छ भन्ने हो। अब यो संसारमा त अहिले त आइसकेको छैन। यहाँबाट तपाईँहरूले आज चाहिँ यहाँबाट तपाईँहरूले राम्रो भ्यू देख्न सक्नुहुन्थ्यो। आज चाहिँ यो हुस्सु लागेर तुवालो भन्छ नि, त्यो लागेर चाहिँ यो ऊ हिमालहरू राम्रो देखिएको रहेनछ। नभए यहाँ पुरै यो पहाडी चाहिँ यो चाहिँ सबै हिमाल हो। त्यहाँ गौरीशङ्कर साहु, यिनीहरू अरू अरू हिमालहरू छन्। र यहाँबाट पुरा तलको सुस्पा देखिन्छ। तपाईँहरूले पनि यो हाम्रो थामी समुदायमा कोही बित्नुभयो भनेदेखि नभई नहुने उहाँको नाममा चाहिँ बनाइने चौतारा हो यो चाहिँ। जस्तै यहाँ के यही सुस्पा क्षमावती छमा बस्नुहुने श्री दुर्गा बहादुर थामीको मिति 2070 2 महिना 19 गतेका दिन 53 वर्षको उमेरमा असामयिक निधन भएको मृतक भएकाले मृतकको आत्माको चिर शान्तिको कामना गर्दै बिसौनी यो चौतारा निर्माण गरिएको छ भनेर यसरी लेखेको हुन्छ। अब पत्नी श्रीमती रूपा थामी, छोरा दिनेश थामी, रामबहादुर थामी, श्यामबहादुर थामी, छोरी सृजना थामी भनेर यसरी लेखेको छ। यो चाहिँ हाम्रो थामी समुदायको कोही पनि मरेमा, मृत्यु भएमा चाहिँ यसरी चौतारा हाल्ने परम्परा छ। तपाईँहरूले यहाँबाट चाहिँ सम्पूर्ण सुस्पा देख्न सक्नुहुन्छ। ऊ पर क्षमावती स्कुल त्यो परको त्यो हेर्न सक्नुहुन्छ। अनि यो पुरा माने पहरेदेखि लिएर यता सुस्पा, कुडार, अनि यो चाहिँ गौडो भन्छ, यो गौडो टोल अथवा दुले नागी भन्छ। र उतातिर यो लामा नागी 8 नम्बर छ, यता मासतिर पनि छन्। यो घर चाहिँ हामीले यहाँ भएको यो भवन चाहिँ यहाँ तल हल छ, यहाँ माथि चाहिँ यो क्यान्टिन हो बिचको चाहिँ, र माथि चाहिँ मिटिङ हल बनाएको छ। र यो भवन चाहिँ हाम्रो मुख्य भवन हो सङ्ग्रहालयको, थामी सङ्ग्रहालयको। यसमा चाहिँ विभिन्न पुरातात्विक कुराहरू, परम्परागत कुराहरू र हिजो पुर्खाले प्रयोगमा ल्याउने कुराहरूलाई चाहिँ यहाँ राख्ने भनिएको छ, राख्नेछ। र यसमा पनि ढुङ्गाकै छानुको व्यवस्थापन गरिएको छ। र यहाँ उता तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यसरी छ है त।